Welcome to day 2 है त। आज चाहिँ हाम्रो अब मुक्तिनाथसम्मको राइड हुनेवाला छ होइन। अनि मुक्तिनाथदेखि हामी आज कागबेनी बस्छौँ, अनि कागबेनीबाट चाहिँ भोलि अप्पर मुस्ताङको लागि लाग्छौँ है त। ल केटाहरूले यहाँ ब्याग स्याग रेडी गरिसक्यो। अनि मेरो चाहिँ ब्रेक सु फेर्नु पर्ने छ है। अनि ब्रेक सु चाहिँ मैले लिएर आएको थिएँ, हिजो फेर्न बिर्सेँ होइन। टुल किट नि छ, टक्क गोप्रो चार्ज भइरहेछ है। अब केटाहरू चट्ट निस्किन्छ। ल सब रेडी भइसक्यो अलमोस्ट, ब्याग पनि अलमोस्ट प्याक्ड है सब। अनि हाम्रो यहाँ इन्डियन भाइ लोग हमारा बाइक थोडा चला रहे है। ल टक्क बाइक एकचोटि चलाउने भनेर बाइक चलाउनु दिएको है त। अब चाहिँ ब्याग स्याग प्याक हुन्छ क्रेजी पारामा है। ल ठिक छ, कैसा लगा बाइक? ठिक है,
एक नंबर लगा भैया, आपसे मिलके तो बहुत अच्छा लगा है।
एक नम्बर, ठिक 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 ठिक। ल
लाइक करें, फॉलो करें, सब्सक्राइब करें।
यति धेरै इन्डियन कार देख्नुहुन्छ नि होइन मुस्ताङ आउँदा, गाडी बस बस नै आउनु दिएको छ क्या। कमसेकम बाइक ठिक छ, गाडी र बस भए रोक्नु पर्ने हो क्या। यहाँको टुर एन्ड ट्राभललाई यस्तो ह्याम्पर गरेको छ नि, यस्तो आउनु दिएर केही तिर्दैन, दिनको 500 तिर्छ आउँछ, कस्तो आनन्द छ यिनीहरूलाई त। यार हेर रुप्से वाटरफल है त। अनि सही हो ल, यस्तो दामी छ नि यो waterfall. Just look how beautiful it is है, क्या दामी क्या। अरूभन्दा पनि त्यो टुप्पोमा हेरिराख्नुपर्छ, कस्तो बवाल फिल हुन्छ क्या। यहाँ चाहिँ टक्क अब इन्ट्री गर्नुपर्छ है बाइक। सही हो। जति जति यता आयो यस्तो रेन्ज देखिरहेको छ, ल उता पनि देखिरहेको छ है। नो वर्ड्स है केटा हो, no words. Just the view, my bike, me and my friends है। आमामामा क्रेजी है।
धौलागिरी हो कि नीलगिरी? मलाई त यो नीलगिरी जस्तो लागिरहेको छ।
होला, थाहा भएन यार मलाई नि।
धौलागिरी हो,
हिमाल चाहिँ हिमाल हेरिराख्दा कस्तो जुम आउट भइरहेको जस्तो भइरहेको छैन, त्यो टुप्पो हेरिरहेको छैन हिमालको, कस्तो जुम आउट भइरहेको जस्तो भइरहेको क्या है, पुरा यस्तो यस्तो भइरहेको जस्तो क्या। आमामामा क्रेजी। हामी चाहिँ यहाँ कोबाङ गाउँ लेतेभन्दा अगाडि आएर नि कटिसक्यो है। अनि हामी चाहिँ अब जोमसोम पुगेरै खाना खाने कुरा भयो। अनि अघि त्यहाँ लेतेमा हिमाल यस्तो बवाल देखिरहेको थियो कि फोटो खिच्दा खिच्दा त्यहाँ भ्लग एउटा बनाएन क्या मैले, गोप्रो नै अन हानेन। अनि यहाँ यस्तो बवाल देखिरहेको छ होइन, त्यहाँबाट नि हिमाल देखिरहेको छ, ठ्याक्क पछाडि नि हिमाल छ है। दामी छ केटा हो, यहाँ जति यता आयो त्यति नै रमाइलो छ है। कालीगण्डकी पानी त्यस्तो छैन है, सही छ ल। यो चाहिँ कुन हिमाल थाहा भएन है, खासै अन्नपूर्ण हो कि खै। उता अघि उता तातो पानीबाट देखेको त नीलगिरी हिमाल थियो, यो चाहिँ थाहा भएन। ल बाटो चाहिँ यस्तै छ अब लगभग अलमोस्ट अब अप्पर गएसम्म पिचै हो है। हजुर भाइ, कहाँ त्यस्तो हुन्छ भाइ,
पैसा दिन्न खानेकुरा भए पनि हुन्छ।
त्यस्तो गर्नु भएन नि भाइ, त बाटो रोकेरै पैसा मागिरहेको छ यार भाइहरू त। खानेकुरा भयो नि हुन्छ, ए खानेकुरा भयो नि हुन्छ भन्थ्यो त, भोकै लाग्यो क्या हो भाइहरूलाई। मैले त पैसा मात्र मागे जस्तो लागिरहेको, मसित 30 रुपियाँ छ जस्तो लाग्यो, दिदिउँ न, सानोतिनो त्यति नै रहेछ क्या।
हजुर,
ल के भोक लागेर हो? घर कहाँ हो तिम्रो?
घर खन्ती।
खन्ती भन्नाले ए मुस्ताङकै हो?
उता।
घर नै दिँदैन यार। यस्तो बाटो आयो भने बल्ल पो थ्रिल हुन्छ यार, मुस्ताङ आए जस्तो हुन्छ। बाटै अलमोस्ट सब बनाइसक्यो है, अलिअलि मात्र बिग्रिएको। आम्मामा दुईजनाको लागि कत्रो थोरै ब्याग बाँधेर ल्याएको यार। हाम्रो यहाँ दुईजना केटाहरू आएको छ, दुईवटा ब्याग छ क्या पुरै, त्यो नि लुज छ यार। यहाँ केटाहरूले दुईवटा ब्यागै क्रेजी पारामा बाँधेर ल्याएको यार। सही हो, ठिक छ। त्यस्तो यो बिचबाट काट्या काट्या डाँडा, रातो रातो पहेँलो पहेँलो होइन, यस्तो डाँडा देखेपछि चाहिँ ओ ल है त अब चाहिँ मुस्ताङ मुस्ताङ भाइब्स आयो जस्तो हुन्छ क्या।
I guess हामी चाहिँ मार्फा पुगिसक्यौँ जस्तो है, अरू पुग्दै लाग्यो होला जस्तो है मलाई चाहिँ। मार्फै रहेछ, हामी चाहिँ मार्फा पुगिसक्यौँ। ल यहाँबाट ठ्याक्क कटेपछि गेट आउँछ जस्तो लाग्यो। के हो, के हो ल ठ्याक्कै ल यो याद त रहेछ। तर क्या फर्स्ट टाइम आउँदा यो वाइल्ड एक्साइटमेन्ट थियो है, गेरी गल्लीमा आऊ जस्तो त। सेकेन्ड टाइम आउँदा त ल ठिकै हो, गेरी गल्ली जस्तो मात्र भइरहेको थियो मलाई चाहिँ। फोटो सोटो खिचियो चट्ट पारामा। ल ल यहाँ माथि के हो, गुम्बा रहेछ नि त। माथि के रहेछ दाइ? हजुर, इसी गुम्बा। ठिक छ ठिक छ, हिँडेर जानुपर्ने हो। ए ल यो ल्यान्डस्केप चाहिँ क्रेजी छ क्या आम्मा, दामी छ हेर्नु यो ल्यान्डस्केप। के मार्फाको गाउँ सकियो। ल अब जोमसोमबाट चाहिँ ऊ त्यो हिमाल देखिन्छ है, मलाई जहाँसम्म लाग्छ। 4 किलोमिटर मात्र छ जोमसोम यहाँबाट है, एकैछिनमा पुग्छ। अलिकति बाटो चाहिँ नराम्रो थियो, अहिले कस्तो छ थाहा भएन है। ल है त हामी चाहिँ यहाँ टक्क जोमसोम पुग्यो होइन। अब केटाहरू खाना खान लाग्यो, केटाहरू चाहिँ थाकेर यहाँ है 12 बज्नु आयो होइन, 12 बज्नु आयो। अब टक्क खानासाना खाने है। होटल चाहिँ दामी छ केटाहरू यहाँ टक्क खै यस्तो देखाइदिउँ न ल। एउटाको चस्मा भाँचिसक्यो है, एउटाको यहाँ छ। होटलबाट भ्यू पनि यस्तो दामी छ होइन, एयरपोर्ट ठ्याक्कै एयरपोर्ट अगाडि होइन, म देखाउँछु है त त्यो भ्यू पनि। ल ल होटल चाहिँ क्रेजी छ है केटा हो खाना खान ठाउँ चाहिँ। ल एयरपोर्ट, जोमसोम एयरपोर्ट है, अनि धौलागिरी है, यो चाहिँ माउन्टेन धौलागिरी। दामी यस्तो 2x जुमले नै क्या नजिक देखिरहेको छ है। ल रनवे टक्क दामी छ है ठाउँ चाहिँ, सही हो। हाम्रो ढोँ सरको यहाँ चस्मा भाँचिसक्यो है, सुपर ग्लु टाँस्दैछ। कति पऱ्यो बाबु सुपर ग्लु?
150।
150 यस्तो यस्तो लिएर आउनु होला है। ल खै आँखा देख्छस्? अर्कोलाई फेरि यहाँ जोमसोममै अल्टिट्युड सिकनेस हानिसक्यो है बाबु, अल्टिट्युड सिकनेस। ल यस्तो दामी छ है भ्यू, ल क्रेजी छ ल केटा हो। ल बाबु यो पनि अझै 2x है। ल अर्को त झन् यार खाना नपाएर पावर नभएर यस्तो भइसक्यो होइन, यो त लेक्ला भन्दा चर्को भइसक्यो है यो मान्छे त। ल होटल मुक्तिनाथ थकाली भान्साघरबाट निस्किसक्यो होइन। अनि त्यही हो, होटल चाहिँ एस्थेटिक वाइज भ्यू चाहिँ हेर्ने एस्थेटिकली it was good है, तर फुड वाइज चाहिँ it was totally कम्प्रोमाइजेबल होइन। सर्भिस वाज not good, खाना पनि अलिक हिचकिचाएर हालिदिनु भयो होइन सब चिज। त्यही हो केटा हो। अब यो जोमसोममा चाहिँ अलि राम्रो खाना घर चाहिँ खोज्नु पर्ला अर्को पालि आउँदा है। अर्को पालि चाहिँ not कमेबल होटल है त यो चाहिँ। ल आएर भन्ने त होटल कस्तो आयो?
एकदम एकदम कडाडी, एकदम कडाडी। 3 जनाको खाना 10 जनाको खाइदियो भनेर कम्प्लेन गरिरहेको थियो, एकदम नराम्रो।
ल सही हो। ल अब हामी जान्छौँ है त मुक्तिनाथतिर। ल सही हो केटा। अब चाहिँ रियल मुस्ताङ भाइब्स है, अब the road, the landscape है, everything I don't need to speak है। अब ल्यान्डस्केप र रोडले नै बोल्छ है आफै। ल कस्तो क्रेजी छ के छ है, how fun it is to be Mustang, आफै अब क्यामेरामा हेर्न सक्नुहुन्छ है त। ल बाइक चलाउने त्यस्तै रमाइलो छ है, तर मुस्ताङ चाहिँ गाडीमा भन्दा चाहिँ बाइक is just best है, बेस्ट, टु क्रेजी। कि आफ्नै गाडी लिएर आउनु पऱ्यो होइन, अन्त त्यो स्कर्पियो पछाडि बसेर प्याकेजमा आउने भए it's not worth it जस्तो लाग्छ है मलाई चाहिँ। बाइक is just crazy केटा हो। This is the way to Dolpa है त केटा हो। ल यहाँ ब्रिज नि रहेछ, क्रेजी ब्रिज रहेछ। ल यहाँबाट पछि ब्रिज क्रस हान्नु पर्ला।
चाहिँ लोमान्थाङ, अनि यहाँबाट मुक्तिनाथ। अब हामी भोलि चाहिँ यताबाट जान्छौँ, आजको लागि चाहिँ यहीँबाट हो है त। सही हो। भोलि चाहिँ यहाँ बसेर फोटो हान्नु पर्ला एउटा दुइटा है। ल यहाँबाट चाहिँ अब अलिअलि हिमाल खुल्न थाल्यो है। हिमाल खुल्न थाल्यो भन्दा नि हिमाल देख्न थाल्यो। बाइकै हल्लाइरहेको छ त यार हावाले। क्रेजी ल्यान्ड। सही हो यार, यहीँ हिउँ रहेछ यार, अनएक्सपेक्टेड है यो चाहिँ। क्रेजी क्या, बवाल होइन, क्रेजी। ल केटा हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ होइन। राइट, अब यहाँ एउटा भिडियो बनाउँछु है। राइट। त्यही हिमालमा चाहिँ हिउँ छँदैछ, तर यहाँ पनि हिउँ छ क्या, यो नाको डाँडा हो होइन, यहाँ पनि हिउँ छ क्या केटा हो। ल पहिलाको पालि आउँदा यस्तो केही थिएन, अहिले त्यहाँ क्रेजी छ बवाल। अझै अगाडि गयो भने अझै दामी देखिन्छ। लक्कीसित आएर लकी भए जस्तो, crazy crazy.
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky, where dreams take wings and learn to fly.
यस्तो दामी हिउँ छ है यता चाहिँ, क्रेजी केटा हो है। अनि it's my first time है हिउँमा है, first time, first time in हिउँ है। ल ल ल खतरा केटा हो, ल दामी छ यार। Mustang is really crazy केटा हो, रियली क्रेजी। ल हैट, हाम्रो बाइकहरू यहाँ छ है। आम्मा, ल 1v1, सही हो, सही हो, हान हान। हानेन हानेन केटाहरूले। ल हैट, ओइ हान हान हान, दौडेर हान्न जा। ल सही हो, ल क्रेजी केटा हो। Just look at this and this. ल यो मात्रै हेर्दा नि पुग्छ, यस्तो दामी हो my God है। मुक्तिनाथ पुग्न अब 1 किलोमिटर मात्र बाँकी। हिउँले जे होस् ढपक्कै पारिदिएको छ, यस्तो दामी गरिदिएको रहेछ। सायद हिजो हिउँ पऱ्यो हो है, किनभने हामी हिजो पानी परेर हामी फर्किनु पऱ्यो। ल केटा हो है, अहिले चाहिँ यहाँ मुक्तिनाथ माथि चाहिँ पार्किङ रहेछ है। ठ्याक्कै 1 वर्ष अगाडि चाहिँ पार्किङ थिएन, भित्रैसम्म जान्थ्यो, ठ्याक्क भर्याङमा चाहिँ चढेर जाने है। अहिले चाहिँ यहीँदेखि हिँड्ने गराएको छ। ल अब हिँड्दै है हामी चाहिँ टक्क मुक्तिनाथसम्म जान्छौँ है त। आमा, the view is surreal केटा, सुरियल भन्छ के भन्छ है। आमा, यस्तो क्रेजी छ नि होइन। हिजो परेको नि होइन र क्या, यो 3 दिन अगाडि गरेको, अहिलेसम्म बसिरहेको छ ल यस्तरी। एट मुक्तिनाथ है। अनि अब 3:30 भइसक्यो है, आउँदा आउँदा ढिलो भयो। अब केटाहरू चाहिँ अब टक्क 108 धारामा हान्ने हो है, मनी हान्ने हो। ल त्यही हो, जे होस् बरफ सरफ छ अहिले चाहिँ, दामी छ, सेतो छ है, क्रेजी छ, जे होस् राम्रो छ। ल अहिले मुक्तिनाथबाट भ्यू पनि एकदम राम्रो छ। ल यस्तो छ है, यहाँ देखिरहेको छैन यो रुखहरूले गरेर, तर एकदम बवाल छ है, उता गयो भने दामी देख्छ। ल ए सब धारामा पार है केटा हो। ओए बिस्तारी जा ओए, ओए बेस त त्यो धारामा परेन भने। ए तिमीहरू 108 धारामा परेन।
ल केटाहरू यहाँ हा हु गर्दै भाग्यो है। ल का का ओए तिनचोटि ओए, पुरै पुरै टाउको डुबा ओए, पुरै टाउको डुबा पुरै। ओए ओए, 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 तेरो टाउकै डुबेको छैन भने। टाइट यत्रो गरेर नि हावा यार, टाउको डुबा न। केही हुँदैन, चस्मा समातेर डुबा। ओए पैसा खोज पैसा, ओए पैसा खोज बेस। ओए वान्स मोर। ल केटा हो, दुईजनाले नै होइन टक्क यहाँ पाप कुण्ड पुण्य कुण्डमा हालिसक्यो है। यस्तो पानी चिसो छ नि होइन, इपिपै हुने गरी होइन, जस्ट क्रेजी। ल हामी त यहाँबाट हिँडेको है, मेरो चस्मामा यस्तो बाफ भएको केही देखिरहेको छैन यार, एकैछिनमा बाफ हट्ला कि। यस्तो जाडो छ है केटा हो, हिउँ त क्रेजी छ, तर मुक्तिनाथबाट फर्किँदा ढिलो भयो। अब कस्तो जाडो हुनेवाला होला। पहिलाको पालि त झन् तल पुग्दा अलि अँध्यारो भएको थियो, आज त आम्मामा पुरै अँध्यारो भइसक्यो है। सास्ती खाने भयो अब अलिअलि। मान्छेहरू दिउँसै निस्किन्छ है मुक्तिनाथबाट खासमा। हामी चाहिँ बल्ल झर्दैछौँ। ल त्यही हो, भ्यू यस्तो दामी नै छ है भ्यू चाहिँ। अनि मलाई नि यो मुस्ताङ गाह्रो छ, मुस्ताङमा पुग्दैन, मेरो बाइक आउँदैन, मुस्ताङ भनेर धेरै टाढा हो जस्तो लाग्छ भने होइन, त्यस्तो होइन केटा हो है। आँट गर्नुपर्छ है। त्यो नेपालीहरूले त खासै आँट गरेको देखिनँ। नेपाली नि एकजना अङ्कलले अघि साइन लिएर आइराख्नु भएको थियो, अनि इन्डियनले चाहिँ त्यो के अरे हिरो स्प्लेन्डर दुईजना आउँछ डबल लोड क्या, साइनमा नि केमा नि डबल लोड आएको थियो है, मुक्तिनाथसम्मै आएको। यस्तो उकालो छ, मेरै बाइकले एकमा तान्न गाह्रो भइरहेको थियो, दुईमा तान्न गाह्रो भइरहेको थियो। त्यही नै आइरहेछन् है मान्छेहरू केटा हो। स्कुटर नि आउँछ, जे नि आउँछ। मुक्तिनाथ आउने हो भने ढुक्क भएर आउँदा हुन्छ। अलि अब कन्डिसनको ब्रेक सेक ठिक भएको अनि मोबिल सोबिल भएको, इन्जिन राम्रो भएको बाइक ल्याउनुपर्छ केटा हो, त्यति हो है। अब कम्फर्टकै कुरा मात्र हो, कति सजिलो गरी आउने कति गाह्रो गरेर आउने त्यही हो है। आउन चाहिँ जे नि आउँछ है त। है दिउँसोमा त्यस्तो जोयफुल लाग्ने बाटो चाहिँ होइन, राति चाहिँ डरै लाग्ने हुन्छ है। अँध्यारो गरेर आइपुग्यो, क्रेजी छ ल बाटो चाहिँ। अब मैले त ग्लोभ्स लगाएर झनै अँध्यारो भइरहेको छ है मलाई। राइट। ल केटा हो है, हामी चाहिँ हिजो होइन यहाँ कागबेनी झरिसकेका थियौँ। अनि हिजो हामी कागबेनी झर्दा राति भयो क्या, अनि हामी हिजो बाटो थाहा नभएर ऊ त्यहाँ पुग्यो है। यता बाटो भुलेर हामी तल पुग्यो क्या।
यो त तल?
तल पहिलाको पालि नै आएको थियो, तर यो पालि राति भयो क्या धेरै नै, अनि बाटो भुलेर हामी त्यहाँ पुग्यो। अनि यहाँ आउने बित्तिकै यही सुरुमै यही होटेल थियो, पहिला पालि नै हामी आउँदा यहीँ बसेको थियो है, अनि यहीँ बस्यो।
पहिलेको भन्दा बाटो फरक छ नि त अहिले।
त्यही त, अनि यहीँ बस्यो। अनि अब यहाँ चाहिँ बिहानको भ्यू यस्तो छ है त। ल हिमाल यस्तो छ है। अनि ल हाम्रो दाइले हजुर
हामी हिजो 8 बजी गइसक्यो।
ए तपाईँ पनि घुम्न आउनुभएको हो खासमा? ए नवलपुरबाट मुक्तिनाथ गएर आउनुभयो?
नवलपुरबाट आएको। मुक्तिनाथ।
आज कहाँ जाने?
त
ए घर फर्किने। ठिक छ, हामी चाहिँ आज माथि जाने अब।
अहिले अप्पर मुस्ताङ हो?
अप्पर। ल त्यही हो केटा है।
अहिलेसम्म त्यहीँ हिउँ छ।
हिजो चाहिँ जे होस् बबालै भयो, राम्रो थियो है, जे होस् दामी थियो है अङ्कल। हिउँ कस्तो परेको छ नि होइन, राम्रो छ नि।
बाटो आएर पुरा यो माथि त त्यो हामी बाइफुट हिँड्ने ठाउँमा त यहाँ त पुरै हिउँै हिउँ हिँड्ने।
त्यही त। ल, यस्तो छ, यहाँतिर नि घाम लाग्यो। अब अप्परतिर घाम लाग्यो भने चर्कै घाम लाग्छ है। सो त्यही हो केटा, हिजोको भ्लग राति बनाउनु पाइएन, अब आज नै यति नै भयो। र त्यही हो, अनि यति हो केटा हो। ल, अब एकछिनमा चाहिँ हामी अप्पर मुस्ताङतिर जान्छौँ है त। ल, यो हिजोको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ है त। ल, सही हो।